नमस्कार। नयाँ वर्ष 2078 को उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। 2077 हाम्रा बीचबाट गुज्रेको छ। हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ र विगतका 3 वर्षहरू संविधानको कार्यान्वयन र सङ्घीयतालाई स्थापित गर्ने सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण वर्षका रूपमा रहे र हामीले लुम्बिनी प्रदेशलाई स्थापित गर्ने कुरामा लुम्बिनी प्रदेशको पहिचान र गौरवलाई स्थापित गर्ने कुराका सन्दर्भमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सफल भएका छौँ र हामी हाम्रो प्रदेशका जनताको विकास र समृद्धिको आकांक्षालाई योजनाबद्ध विकासको प्रयासबाट अगाडि बढाउने जमर्को गर्दै आएका छौँ। सुरुकै वर्ष हामीले लुम्बिनी प्रदेशको आवधिक योजना तर्जुमा गर्ने काम गऱ्यौँ र विकास र समृद्धिको आकांक्षालाई कार्यान्वयन गर्नका लागि संविधानले प्रत्याभूत गरेका अधिकारहरूमा आधारित रहेर कानुन तर्जुमा गर्ने काम गऱ्यौँ र हाम्रो सङ्घीयताको फाउन्डेसन तयार गर्ने एउटा महत्त्वपूर्ण अभिभारालाई पनि हामीले यस बीचको अवधिमा महत्त्वका साथ स्थापित गर्न सफल भएका छौँ। यति बेला लुम्बिनी प्रदेश सङ्घीयता कार्यान्वयनको अत्यन्त महत्त्वपूर्ण फाउन्डेसनका रूपमा स्थापित भएको छ। प्रदेश सरकार देखिने र अनुभूत हुने अवस्थामा पुगेको छ र हामी प्रदेशको विकास र समृद्धिको जनताको आकांक्षालाई कार्यान्वयन गर्ने सन्दर्भमा 7वटा प्रदेशहरू सङ्घको सहकार्यका बीचमा हामीले आफूलाई अब्बल स्थापित गर्न सफल भएका छौँ र पुँजीगत खर्च न्यून हुने परम्परालाई हामीले तोड्दै पुँजीगत खर्चका मामिलामा हामीले उदाहरणीय रूपमा आफूलाई प्रस्तुत गर्न गइराखेका छौँ र यो सबै काममा प्रदेशवासी जनताको विकास र समृद्धिको आकांक्षाले हामीलाई प्रेरित गरेको छ र आगामी दिनहरूमा हामी अझ योजनाबद्ध विकास र समृद्धिको आकांक्षालाई साकार पार्ने दिशामा अगाडि बढ्नेछौँ र हामीले आउने वर्षलाई लुम्बिनी प्रदेशको विकास र समृद्धिको आकांक्षा पूर्ति गर्ने एउटा माध्यमका रूपमा लगानी वर्षका रूपमा आयोजना गर्न खोजिराखेका छौँ र अर्कोतर्फ पुँजीगत खर्च गर्ने मामिलामा हामी आफूलाई अब्बल साबित गर्ने हिसाबले अगाडि बढ्न खोजिराखेका छौँ र यो सबैको उद्देश्य प्रदेशका जनताको जीवनमा परिवर्तन ल्याउने उद्देश्य हाम्रो रहेको छ। चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्य सामाजिक सुरक्षाका क्षेत्रमा होस् र समाजमा सबैभन्दा पछाडि परेका जनताको जीवनस्तरमा परिवर्तन ल्याउनका लागि मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमका माध्यमबाट होस् वा कृषि क्षेत्रको आमूल रूपान्तरणका सन्दर्भमा स्मार्ट कृषि वा मिसन कार्यक्रमका माध्यमबाट होस् वा रणनीतिक विकासका रूपमा हामीले पूर्वाधार विकासका क्षेत्रमा रणनीतिक सडक आयोजनाहरूका माध्यमबाट होस् वा जनताको जीवनसँग जोडिएको एक घर एक आधारको नीतिलाई कार्यान्वयन गर्ने कुरामा होस्, हामी एउटा व्यवस्थित योजनाका साथ अगाडि बढ्दैछौँ। यो वर्ष हामीले वास प्लान तयार गरिकन व्यवस्थित रूपमा प्रदेशको खानेपानीको समस्यालाई समाधान गर्ने दिशामा प्रदेश सरकार अगाडि बढ्न लागिरहेको कुरा म यहाँहरूका बीचमा जानकारी गराउन चाहन्छु र हामीले 3 वर्षको अवधिमा जे फाउन्डेसन तयार गरेका छौँ, अब यसलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रदेश सरकारको योजना रहेको छ। समृद्ध प्रदेश खुसी जनताको लक्ष्यका साथ हामी अगाडि बढ्दैछौँ भन्ने कुरा म राख्न चाहन्छु र त्यो अभियानमा प्रदेश सरकारलाई साथ दिनका लागि म सम्पूर्ण प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। यति बेला फेरि हामी कोभिड-19 को महामारीको दोस्रो लहरको जोखिमका बीचमा छौँ। अघिल्ला वर्षहरूमा जस्तै यो महामारीलाई हामीले सामूहिक रूपमा सामना गर्ने कुरामा सफलता हासिल गर्नेछौँ। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य सुरक्षा मापदण्डलाई अवलम्बन गरिकन आर्थिक जीवनलाई सहज रूपमा अगाडि बढाउने कुरामा प्रदेश सरकारलाई साथ सहयोग दिनुहुनेछ। विगतमा चाहिँ हामीले यो महामारी विरुद्धको लडाईँ सफलतापूर्वक हासिल गर्नेछौँ र यति बेला हामी आर्थिक जनजीवनलाई सहजताका साथ अगाडि बढाउने योजनामा प्रदेश सरकार रहेको छ। त्यसका लागि स्वास्थ्य सुरक्षा मापदण्डको पालना एउटा अनिवार्य शर्त हो। विगतमा झैँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग यसमा रहनेछ भन्ने विश्वास र अपेक्षा मैले राखेको छु। नयाँ वर्षको आगमनसँगै हामी यो महामारीका विरुद्धको लडाइँमा पनि सामूहिक रूपमा अगाडि बढ्नेछौँ। नयाँ वर्ष 2078 हामी सबैका लागि सुखद रहोस्। म सबैको जीवनमा यसले सुखमय जीवनको कामना गर्न चाहन्छु र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय कामना गर्दछु। धन्यवाद।